जुन एउटा पवित्र स्थल डाँडा, चिन्डे डाँडा पहिला चाहिँ, अहिले चाहिँ अब सुम्निमा पारूहाङको डाँडा हो।
हजुर हजुर।
अहिले चाहिँ अब त्यो रियल डाँडा चाहिँ यो खालको छ भनेर हामीले यो चाहिँ हाम्रो पारस भाइ के अरे आर्किटेक्चर भाइले उहाँले चाहिँ गर्नुभएको यो फिल्ड चाहिँ यस्तो छ हाम्रो जमिन के अर्को ड्रोनबाट खिच्दा पनि ब्युटिनेस आओस् न, ब्युटिफुल त्यो देखिने रहेछ।
हजुर। ओहो। हो। हजुर।
अनि जस्तो अब यहाँ पार्किङ भयो भने हामी अन्डरग्राउन्ड यहाँबाट चाहिँ मान्छे पस्ने अन्डरग्राउन्ड, अनि बिचबिचमा झ्याल पनि हुन्छ, सिँचाइ मान्छे ऊ हुन्छ नि त, भित्र गुफा जस्तै भएर आउँछ, अनि आएर आएर यहाँबाट चाहिँ निस्किने हो छ क्या।
ओहो। यहाँबाट हजुर। वा।
यसले वेट लिनु हुँदैन भनेर यो जमिन जस्तो छ त्यस्तै कटिङ हुन्छ। अनि धेरै यो गारा पनि स्ल्याब तरिकाले नै लगाइदिने हो कि यसले पेटीले चाहिँ यसलाई समात्ने, यसलाई पनि समात्छ, यताको पानीहरू कतै तल नजान दिने, यो यी ड्रेन पास गरेर यता
ओ।
सकेपछि त्यसलाई गर्छौँ। जस्तो पार्किङ एरिया रोजनजीले भन्नुभयो, लाइकली एरिया यही हो अहिलेको लागि, तर उताको जग्गा पनि क्लियर भयो भने फेरि उताको जग्गामा पार्किङ मजाले हुन्छ क्या तपाईँको। अनि एन्ट्रेन्स पनि अलिकति अहिलेको एन्ट्रेन्सभन्दा अलिकति तल सारेर चाहिँ मेजर एन्ट्रेन्स त्यहाँ हुन्छ। यहाँ आएपछि सुम्निमा पारूहाङको एन्ट्रेन्स चाहिँ यहाँ हुन्छ है, फेरि अर्को गेट चाहिँ क्या तपाईँको मेन गेट चाहिँ।
हजुर हजुर। ए,
आज स्टुडियोमा काम त पुरानै खालको काम हो,
यो चाहिँ सोलेवा, वाबु सोलेवा।
सोल्या बन्दैछ अहिले, विशेष गरी कालबा फिलिपिनको सोल्याको काम चाहिँ अहिले चाहिँ भइरहेछ आज भोलिको काममा चाहिँ
हजुर हजुर। है, अलि ओपन ठाउँ पनि भयो, गजब छ होइन?
अहिले अलिकति ठुलो स्पेस छ, काम पनि ठुलो गर्नु छ।
हजुर हजुर। आज हामी गोपाल दाईसँग सुम्निमा पारूहाङको प्रतिमा निर्माण स्थलको यो 3D, यो डाँडाको 3D अस्ति हामी म्याप मात्रै हेरेका छौँ होइन। सर हुनुहुन्छ यहाँ चाहिँ। अब यो ठ्याक्कै ढुङ्गाको पात्रा पात्रा जस्तो छ है, पत्र पत्र छ। रोजन सर नमस्कार। हजुर सर, यो चाहिँ अलिकति भनिदिनुहोस् न, यो ठ्याक्कै हेर्दाखेरि त है अचम्म छ।
नमस्ते नमस्ते। यो चाहिँ जुन एउटा पवित्र स्थल डाँडा, चिन्डे डाँडा पहिला चाहिँ, अहिले चाहिँ अब सुम्निमा पारूहाङको डाँडा हो अहिले चाहिँ।
हजुर हजुर हजुर।
अब त्यो रियल डाँडा चाहिँ यो खालको छ भनेर हामीले यो चाहिँ हाम्रो पारस भाइ के अरे आर्किटेक्चर भाइले उहाँले चाहिँ गर्नुभएको यो फिल्ड चाहिँ यस्तो छ हाम्रो जमिन के यो छ, अनि डाँडाहरू यस्तै छ।
ओहो। जमिन पत्र पत्र है
हजुर, यहाँबाट प्याराग्लाइडिङ गर्छ अहिले।
यहाँबाट होइन, यो ठाउँबाट प्याराग्लाइडिङ।
हजुर, यहाँबाट त्यस्तो छ, उयो स्लाइडिङ यस्तै छ, त्यो छ।
हजुर।
अनि यो बाटो यहाँबाट गइन्छ, यो बाटो र यो यताको जग्गा हो।
ओहो। यसरी आज
हाम्रो जग्गा चाहिँ जुन यो बाटोदेखिको माथि मात्रै, यहाँ यता यहाँदेखि होला, यो बाटोदेखिको माथिको चाहिँ यो बाटोभित्रको यो ग्राउन्ड, यो टर्निङदेखि यता हो पुरै त्यस्तो छ।
हजुर हजुर हजुर। ए हजुर
अनि अब यसलाई चाहिँ हामीले कसो गर्ने भनेर अस्ति निकैचोटि सल्लाह गऱ्यौँ कि, अनि त्यही सल्लाह गरे अनुसार हाम्रो गोपाल सर, पारस भाइहरूसँग बसेर चाहिँ यो खालको गरौँ भनेर चाहिँ हामी यसलाई 3Dमा निकालौँ, कस्तो बन्छ भनेर चाहिँ हामीले यसलाई 3Dमा पनि काम गर्दैछौँ अहिले।
हजुर हजुर।
त्यही 3Dको काम चाहिँ यहाँ गर्दैछौँ। यो चाहिँ पहिलाको जमिन हो। अब हामीले यसले
ओहो, यो चाहिँ जमिन सायद यतिखेर कोट्याउँदा मुनि ढुङ्गाको पात्र यस्तै होला है, पत्र पत्र होइन।
सायद त्यस्तै हुनसक्छ।
ठ्याक्कै यो चाहिँ यो ठाउँ चाहिँ अहिले तपाईँको यो ठाउँ चाहिँ प्याराग्लाइडिङ उडाउने ठाउँ होइन।
प्याराग्लाइडिङ, हजुर हजुर, पहिला भएको घर यहाँ छ, यहाँनिर यो पोइन्ट हो।
अनि अब ठ्याक्कै अहिले शिलान्यास गरेको मन्दिर भएको ठाउँ चाहिँ ठ्याक्कै ठ्याक्कै यहाँ छ। हजुर। ओहो, कस्तो गजब। अनि यो बाटो,
यिनीहरू चाहिँ बाटो छ यहाँको, यो तलबाट आउने।
आहा, ल यो ड्रोनबाट तपाईँले देख्नु भएको जस्तै खालको होइन।
यो तपाईँले खिचेको ड्रोन, ड्रोन बा को रियल त आउँदैन, यसलाई सेप यस्तो छ भनेर मात्रै हो यो, किनकि हामीलाई काम गर्न सजिलो होस् भनेर।
ओहो। हजुर।
अब हामी यसलाई कहाँ काटेर पार्किङ राख्ने, कति काट्ने भन्ने कुरा अब यसमा जान्छ नि त, त्यसले गर्दाखेरि त्यो त्यस्तो छ।
अब यसमा चाहिँ अब देखिन्छ होइन। हजुर। अब यतातिर ल, अब यहाँनिर चाहिँ हाम्रो रोहन सर, अब यो अहिले हामी ढुङ्गाको भित्र पत्र पत्र देखियो होइन। अब यो चाहिँ फेरि ठ्याक्कै सानो सानो पानी जहाजै जस्तो छ होइन। यो चाहिँ अलिकति बताइदिनुहोस् न सर, यो कस्तो हो होइन।
यस्तो छ, हामी यही विषयमा गोपाल सरहरूसँग निकैचोटि बस्यौँ कि कस्तो बनाउने कसो गरौँ, यही डिस्कस गऱ्यौँ धेरैचोटि।
हजुर हजुर
अनि 3D बनाउँ न त्यो एउटा क्ले मोडलिङ गरेर भन्ने भयो। क्ले मोडलिङ गर्दाखेरि कस्तो रूप आउँछ त पहिला हेरौँ न भन्ने भएर हामीले पहिला यो अगाडि नै हामीले चाहिँ यसलाई प्लानिङ गऱ्यौँ।
हजुर
अनि त्यही अनुसार चाहिँ मैले यसलाई माटोको ढिस्को उठाएर यो नर्मल रफली यसलाई मैले कटिङहरू गरेर गरेको छु।
हजुर।
यो चाहिँ अब अझै यसलाई हामी अब कसो गर्ने, कता भत्काउने, फेरि कता गाह्रो लाउने, अनि कसो गर्दा हुन्छ, अहिले नराम्रो देखेकोलाई हामी यसलाई सपार्न मिल्छ नि त, अनि त्यो काम गर्छौँ। अहिले चाहिँ अब लगभग यो मैले रफली कटिङ मात्रै राखेको।
जस्तै यतातिरको अघिको रफ देखिनु भएको यो देखिएको डाँडालाई चाहिँ अब यो चाहिँ म्यानेज गरिएको हो होइन त?
हजुर हजुर हो।
हजुर।
अब यो डाँडा त उता चुच्चो छ नि, अब यस्तै गर्दा त राम्रो आउँदैन।
ओहो
अनि हामीले यो डाँडाहरू कटिङ गऱ्यौँ। अनि यो डाँडाहरूलाई चाहिँ सेप एउटै बनाएको छौँ हामीले अहिले।
ओहो
अब यो त भ्यू हेर्दा त तपाईँहरूको ड्रोनबाट खिच्दा पनि ब्युटिफुलनेस आओस् न, ब्युटिफुल त्यो देखिने रहेछ।
हो हजुर।
अनि जस्तो अब यहाँ पार्किङ भयो भने हामी अन्डरग्राउन्ड यहाँबाट चाहिँ मान्छे पस्ने अन्डरग्राउन्ड, अनि बिचबिचमा झ्याल पनि हुन्छ, सिसा मान्छे ऊ हुन्छ नि त, भित्र गुफा जस्तै भएर आउँछ।
ओहो, यहाँबाट हजुर।
अनि आएर आएर यहाँबाट चाहिँ निस्किने हो।
वाउ,
यहाँबाट निस्किने बित्तिकै सुइँ यहाँ त उहाँले त पहिला माथि देख्दैन नि त, धरान देख्ने हो कि आकाशबाट, आकाशमै छु जस्तै फिल हुन्छ नि त।
ओहो, झ्याप्पै त्यहाँबाट। वाउ, ओहो
सुइँ यहाँ निस्किन्छ, यहाँबाट निस्किएपछि उँधो मात्रै देख्छ कि पहिला चाहिँ।
ओहो, यहाँबाट
हस्, यो चाहिँ प्याराग्लाइडिङको भागहरू राखेको, हामीले पुग्छ पुग्दैन, अब यो हामीले थोरै राखेको छौँ।
हजुर
अनि यहाँ अब यहाँबाट चाहिँ उहाँहरू फेरि अब घुमेर यताबाट एउटा चाहिँ अपाङ्ग मैत्री हुन्छ, चिल्लो चढ्छ, एउटा चाहिँ हामी यहाँ सिँढी बनाउँछौँ, त्यसरी चढ्दै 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 जान्छ।
त्यसरी चढ्छ। हजुर। ए, यो पनि एउटा अपाङ्ग मैत्री हुन्छ,
एउटा अपाङ्ग मैत्री नै हुन्छ, एउटा चाहिँ स्टेप बनाउँछौँ, स्टेप बनाउँछौँ।
स्टेप बनाइन्छ,
अनि यो चाहिँ यहाँ बाटो किन राख्यौँ भने डाइरेक्ट यहाँ मान्छेलाई यहाँ भ्यू हेर्न पनि हुन्छ नि त, ठुलो ठाउँ पनि हुन्छ।
ठुलो ठाउँ पनि हुन्छ होइन?
यहाँबाट चाहिँ 500 1500 जना मान्छे हजार अट्ने हुनु चाहिँ यसलाई स्पेस हामीले राखेको छौँ कि है।
हजुर हजुर।
यहाँबाट चाहिँ सिधै सुम्निमा पारूहाङलाई यो हाइटमा देखिनुपर्छ नि त।
ओहो हो,
यो सुम्निमा पारूहाङको हाइटले नै ठ्याक्कै यसलाई हुँदै स्लाइडिङ हुने ठ्याक्क धरानबाट देख्ने हो, त्यसरी गरेको छौँ।
वा,
जस्तो यसरी आयो भने ठ्याक्कै यहाँबाट पनि देख्छ, यहाँबाट पनि देख्छ नि, धरानबाट पनि देख्छ, कहीँबाट छलिँदैन।
त्यो एउटा स्ट्याचु त्यो भयो होइन? ओहो,
अनि यो फेरि यो स्ट्याचु मात्रै होइन, यो चाहिँ बिचको पिलरको हामीले सेन्टर मात्रै हेरेको अहिले त, यो पुरैको भागमा सुम्निमा पारूहाङको हुन्छ क्या
हजुर हजुर। यो माथिको स्ट्याचु
माथिको चाहिँ। अनि यहाँबाट स्टेप चढ्छ, यहाँबाट पस्छ, अलिकति अन्डरग्राउन्ड पसे जस्तो हुन्छ, अनि एक साइडबाट पसेर निस्किन्छ कि भित्रै फेरि।
भित्र पस्ने ठाउँ हुन्छ। यो चाहिँ एउटा मिनी मार्केटै हुन्छ भित्र होइन?
भित्र चाहिँ ठुलो म्युजियम एउटा ऊ नै हुन्छ कि गुफा यी भित्र।
हजुर हजुर हजुर।
अनि त्यो भएर माथि सुम्निमा पारूहाङ भइहाल्यो। अनि पछाडिको भाग चाहिँ यहाँ के गरेको छौँ भने हामी निकै यो विषयमा निकै डिस्कस गऱ्यौँ। अब 4-5 हजार जना मान्छे नअटे पनि 2-3 हजार अट्ने मान्छे कसरी बनाउँ भनेर गोपाल सरहरूसँग निकै डिस्कस गऱ्यौँ।
पछाडिको स्पेस हजुर
अनि धेरैवटा जातिहरूको स्मारक पनि कसरी राख्ने त भन्दा यसलाई अलिकति हाइट गरौँ भन्यौँ।
हजुर।
अनि यो चाहिँ यहाँ चाहिँ बस्ने पनि भयो प्रोग्राम गर्दा, यो स्टेप स्टेप भन्छ, 2-3 स्टेप, यो लगभग 5 फुट हाइट मात्रै हुन्छ, धेरै पनि हुँदैन, एकै फुटको हुन्छ।
ए ए, यहाँ चाहिँ प्याराफिट जस्तो हुँदो रहेछ।
जस्तो यहीँ बसेर पनि प्रोग्राम यताको पनि गर्न सकियो। अनि यो चाहिँ सबै जातिहरूको स्मारक राख्ने।
जस्तै लिम्बूको सिलाम सागमा
हजुर, सिलाम साकमादेखि लिएर तामाङहरूको त्यो के अरे डम्फु, मगरहरूको खुर्पेटो, त्यस्तै चिजहरू, उहाँहरूको जातिको विशेष चिज के हुन्छ त्यो एउटै हाइटमा एउटै लेभलकोमा यता चाहिँ यो ठाउँमा लाइनै हुन्छ यो चाहिँ।
डम्फु खुर्पेटो, हजुर, यो ठाउँमा बस्छ।
अनि त्यो गऱ्यौँ। अनि अब यहाँ चाहिँ अब पार्किङ छ कि, जस्तो यहाँ यताबाट सट्ट आएपछि यहाँ चाहिँ पहिला यो बाटो यहाँ निस्क्यो नि, यो मैले यताको भाग चाहिँ अलिक गरेको छैन कि, यहाँ पर टर्निङ छ कि, यता मात्रै फोकस गऱ्यौँ कि अहिले।
अनि यो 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 चाहिँ हजुर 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 हजुर
अनि अब यहाँबाट पार्किङ पस्यो भने अब यसमा नि पार्किङ गर्नु सकियो र यसमा पनि डिस्कस गर्नुपर्ने छ हामी।
हजुर।
अब यसको लागि चाहिँ यहाँनिर चाहिँ अब हामीले अब यसलाई चाहिँ टाढै पनि बनाउनु सकिँदो रहेछ। यहाँभित्र चाहिँ अब यहाँ एउटा के अरे कल्चर हाउसहरू पनि हुन सक्यो।
पिलर लाएर दोकान सोकान राख्ने व्यावसायिक हिसाबले हेर्ने भने।
अनि माथि चाहिँ सानो गाडी पनि राख्नु सकियो, ठुलो गाडी बसहरू राख्यो भने यसलाई फेरि डिस्टर्ब गर्ला भनेर होइन।
ओहो, हजुर हजुर
अनि माथि नै डाइरेक्ट घर बनाउँदा नि यसले डिस्टर्ब गर्दो रहेछ।
हजुर।
अब अनि यो पार्किङ एरिया चाहिँ ठुलो बसहरू चाहिँ यहीँ भयो। अनि यसलाई कल्चर हाउस पनि राख्न सकियो साइडमा लाइनै पर।
साइडमा
उयो त्यो चाहिँ पहिला बनेको घर हो अस्ति।
जस्तै यो अहिले छ नि।
हजुर हजुर, त्यहाँदेखि यता चाहिँ यो कल्चर भिलेज बनाउँदा पनि हुने रहेछ सिधै तरिकाले।
हजुर हजुर
जस्तै यो चाहिँ हामी अन्डरग्राउन्ड गयो भने चाहिँ यो चाहिँ बाटो कामको लागि जाने बाटो पनि हुन्छ, पर्यटकहरू छिर्ने त यो बाटो भइहाल्छ।
हजुर। ओहो,
त्यस्तो हो। अहिले त अब यसलाई जमिन कटिङ गरेर कस्तो बनाउने भन्ने कुरा मात्रै हो। यसलाई अझै हामी यो जमिनलाई यसलाई काटेर कस्तो अझै यता पनि थपेर यसलाई अर्कै पनि बनाउन सकिन्छ।
हजुर।
हामी यसलाई अझै यसलाई हेर्छौँ कसरी अब त्यो प्राविधिक रूपमा अब यहाँ हेर्न धेरै छ नि त काम। अब यहाँ माथि गाडी कताबाट चढाउने होइन, अब त्यो कुराहरू।
हो
अब फाइनल्ली यसलाई हामी अलिकति पछि कस्तो बन्छ त्यस्तै बनाउने कोसिस गर्छौँ।
हजुर।
अब गोपाल सर हुनुहुन्छ अनि परेश भाइ हुनुहुन्छ, त्यसलाई चाहिँ फेरि रियल रूपमा अझै निकाल्ने कोसिस गर्छौँ। यो चाहिँ एउटा माटोबाट काम।
यो चिन्डे डाँडाको पछिल्लो यो सुम्निमा पारूहाङको प्रतिमा बन्दाखेरिको बेस यस्तो बन्छ अहिले चाहिँ। अब प्रतिमा राख्ने बाँकी नै छ र यसमा हामी प्रतिमा पनि राख्छौँ।
प्रतिमा त हजुर, प्रतिमा यसको उसलाई नै कभर गरेर हुन्छ, किन फेरि प्रतिमा भन्ने बित्तिकै चाहिँ हाम्रो त्यो अन्त जस्तो त्यो शालिग राखे जस्तो स्टेप बनाएर टक्र गरेर नराख्ने हो कि यो चाहिँ यो जमिनसँगै सेट भएर उसलाई चाहिँ त्यो प्लेटमा राखे जस्तो फिल नगरी हामी बनाउँछौँ।
हजुर हजुर हजुर
अनि कुनै एउटा प्रकृति हाम्रो हिमालको सेपमा जमिनसँगै एट्याच भएको त्यस्तो हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भने एउटा प्रकृति, सबै प्रकृति प्रेमी, प्रकृतिमा जन्मेको सबैलाई समेट्न सकिन्छ। कुनै जाति कल्चरसँग रिलेटेड हुने गरगहना पनि लगाइँदैन कि है।
हजुर हजुर।
त्यसो हुँदाखेरि हामी सबैको यो एउटा स्तम्भ प्रतिमा हुन्छ।
जस्तै रोजन सर, अब यो ठ्याक्कै यो सुम्निमा पारूहाङको प्रतिमा यहाँ बस्छ यो अग्लो डाँडामा, यो डाँडा भुइँ कटिङ गरिन्छ कि यसरी चाहिँ स्ट्रक्चर बनाइन्छ?
हजुर, यो माथिको ओरिजिनल लेभलै हुनुपर्छ, ओरिजिनल लेभल कटिङ।
ए भुइँ नै हुनु पर्यो। ए
अनि केही चाहिँ फेरि अब हामी फेरि यसलाई उठाउनुपर्छ, त्यो त त्यसले मात्रै त हुँदैन नि।
हजुर हजुर
यहाँ त पुरै सोलिङ गरेर हामी यसलाई गाह्रो त उठाउनै पर्छ साइडमा त, त्यसरी जान्छ।
हो।
त्यही बेससँग माथिको हाइटलाई पनि लगाउनै मिल्छ त्यस्तो।
अब यो कति, अब टोटल्ली भन्नुपर्दा चाहिँ कति फिटको हाइट हुन्छ रोजन सर अहिले यो ठ्याक्कै योसँग चाहिँ अब भन्न सकिने रहेछ?
हजुर, 50 फिटको हाइटकै मूर्ति हुन्छ।
हजुर।
चौडा चाहिँ लगभग 70देखि 80 आउँछ यसले। हजुर,
भनेपछि टोटल मूर्तिलाई चाहिँ 50 फिट, त्यसको बेससँग जोड्दा चाहिँ झन् 80 फिट हुने रहेछ।
बेससँग जोड्दा चाहिँ अब यसलाई पनि 80 हुन्छ, त्यति पुग्छ।
भनेपछि पहिला हामीले 80 फिटको कुरा गर्दाखेरि चाहिँ त्यो मूर्ति मात्रै काउन्ट गऱ्यौँ, अब चाहिँ त्यो बेससँग हेर्दा त 80 फिटकै हुने रहेछ उचाइ होइन?
हो, त्यो हेर्न सकिन्छ, त्यसरी चाहिँ हिसाब गर्न सकिन्छ।
हजुर
लगभग यस्तै यस्तै आउने रहेछ।
है ल।
यो कटिङमा एउटा सुम्निमा पारूहाङको एउटा ऊ पनि आउँदो रहेछ आकृति, माथिको के पाइला, सुम्निमा पारूहाङको पाइला पनि देखिँदो जस्तो रहेछ।
ओहो माथिबाट हेर्दा होइन? ओहो
माथिबाट हेर्दा जमिनै यस्तो छ कि अब यस्तै यो ख्वाट्ट पसेको छ नि त, यहाँ स्वाट्ट पसिगएको छ।
ओहो हो हो
अब यसलाई कटिङ गरेर हामीले उ गरेर ल्याउनै पर्ने, यही लेभलमा ल्याउँदा त यसलाई धेरै वाल लाउनु पर्ने हुन्छ नि त, फेरि त्यो मिल्दैन।
ओहो
अनि त्यही डिजाइन यो जग्गा जस्तो छ त्यसलाई कटिङ गऱ्यो भने बलियो पनि हुन्छ नि त, भार पनि हुँदैन।
हजुर।
यताको चाहिँ हामीले अस्ति प्राविधिक हाम्रो गोपाल सरहरूसँगै उहाँले धेरै यसलाई गर्नुभयो, स्टडी गर्नुभएको छ क्या, यसले वेट लिनु हुँदैन भनेर। यो जमिन जस्तो छ त्यस्तै कटिङ हुन्छ। अनि धेरै यो गारा पनि स्ल्याब तरिकाले नै लगाइदिने हो कि यसले पेटीले चाहिँ यसलाई समात्ने, यसलाई पनि समात्छ, यताको पानीहरू कतै तल नजान दिने, यो यी ड्रेन पास गरेर यता लाने त्यस्तो छ।
ओ
अरू बाँकी कुरा उहाँले गर्नुहुन्छ हाम्रो गोपाल सरले।
अब रोजन सर, हजुर, अब यो मूर्ति मात्रै चाहिँ तपाईँले बनाउनु पर्यो भने कति समय लाग्छ यो पनि भनिदिनुहोस् त।
मूर्ति मात्रै चाहिँ 3 वर्ष चाहिँ लाग्छ हो, कम्तीमा 3 वर्ष त लाग्छ, किनभने ठुलो मूर्ति हो कि यो, तपाईँको धातुको 50 फिट हाइट भनेको पनि ठुलै हो।
कम्तीमा 3 वर्ष लाग्छ है। त्यो पनि धातुको हो होइन?
यसले चौडाइ धेरै लिँदाखेरि त त्यो त ठुलो हो क्या, तपाईँको 80-70 फिटै भनेको पनि धेरै लामो हो नि त।
ओहो
त्यसले गर्दा एउटा भित्र ठुलो हलै बन्छ, त्यसले गर्दा त्यसको टाइम चाहिँ 3 वर्ष त लिनै पर्ने हुन्छ कि।
हजुर
अब कन्टिन्यू काम त हुँदैन नि त हरेक दिनै त, कोही बेला के प्रब्लम होला, कोही बेला के त्यस्तो हुन्छ, त्यसले गर्दा।
हो हस् हस्, धन्यवाद। यतिखेर हाम्रो डिजाइनर गोपाल राई दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार है, नमस्कार।
दाइ, अब आज हाम्रो जो मूर्तिकार, वरिष्ठ मूर्तिकार रोजन राईले जुन जानकारी दिनुभयो, यो तपाईँहरूको 3D layout हुँदैछ अहिले अनि यो बारेमा अलिकति थोरै जानकारी दिनुहोस् न।
हजुर
तपाईँको भ्यूमा, तपाईँको डिजाइनमा बन्दैछ होइन, ठ्याक्कै यो डाँडा सुम्निमा पारूहाङको प्रतिमा निर्माण स्थल चिन्डे डाँडा हो।
हजुर।
अब यो कस्तो खालको बन्दैछ, तपाईँले चाहिँ कसरी डिजाइन गरिरहनु भएको छ भनिदिनुहोस् न।
यस्तो छ, हाम्रो अहिले डिपिआर टिममा चाहिँ हामी 4जना छौँ। रोजनजी, म अनि हाम्रो आर्किटेक्ट भाइ पारस भाइ अनि हाम्रो दिपेन्द्र दाई। 4जना टिमले चाहिँ जहिले पनि डिस्कसन गर्दै लान्छौँ होइन, स्टेप बाई स्टेप। हाम्रो सल्लाहमा चाहिँ के छ भन्दाखेरि विशेष गरी पारस भाइ र म चाहिँ धेरै अब डिस्कसन हुन्छ कुराहरूमा। तपाईँको मूर्तिको साइज चाहिँ तपाईँको म्याक्सिमम् चाहिँ 80 बाई 50 हो कि म्याक्सिमम् जान सक्ने चाहिँ।
80 बाई 50।
त्यसले त्यो रेन्जभित्रमा चाहिँ हामीले सेटअप गर्छ। जस्तो रोजनजीले अहिले जुन देखाउनु भएको छ, यो उहाँले धेरै नियरेस्ट उसमै ल्याइसक्नु भएको छ। तपाईँको हाम्रो यो एरिया चाहिँ होली एरिया हुन्छ कि तपाईँको, यो चाहिँ पवित्र एरिया हुन्छ कि होइन।
ओहो हो
यहाँ मूर्ति बसिसकेपछि चाहिँ तपाईँको त्यही भएर यो अन्डरग्राउन्ड उहाँले भन्नुभएको छ, अन्डरग्राउन्ड यहाँबाट पनि हामीले सल्लाह गरेको छौँ अप्सन एउटा।
हो हो।
यो तल्लोबाट चाहिँ तपाईँको यो तल्लो एरिया यहाँतिर तपाईँको पछि हाम्रो सनराइज सनसेट भ्यू पोइन्टहरू हुन्छ क्या थुप्रो, त्यसको लागि। र अनि यहाँ तल वाटर हार्भेस्टिङहरूको लागि चाहिँ यो बाटो युज गर्छ। यहाँबाट आएर यो भित्रभित्र छिरेर चाहिँ तपाईँको चाहिँ डाइरेक्ट आएर चाहिँ यहाँ माथि निस्किने पनि प्लान छ क्या हाम्रो एउटा चाहिँ।
ए
यो पनि छ होइन, तर यो चाहिँ छ एउटा। अनि त्यसपछि तपाईँको यो एरियामा चाहिँ हाम्रो मल्टिकल्चर भिलेज हुन्छ क्या। लाइन लाइनै बसाइँदैन, क्लस्टर तरिकाले जता पाए त्यतै गाउँ जस्तै कि एउटा झुरुप्प गाउँ जस्तो, पश्चिमको गाउँ जस्तो त्यसरी राखिन्छ।
ए ए ए हजुर हजुर।
अनि जब यताबाट मान्छे ठक्क गाडीबाट आइपुग्छ नि, आइपुग्दाखेरि चाहिँ मूर्तिको केही भाग र यो गाउँै देख्छ क्या तपाईँको। त्यसले गर्दा एकदमै राम्रो देख्छ क्या। यो मल्टिकल्चर भिलेजको लागि चाहिँ धेरै स्टडी गर्दैछौँ। त्यसपछि यो मूर्तिको पछाडि एरियामा चाहिँ अघि रोजनजीले भनिसक्नु भएको छ, जुन एउटा विभिन्न जातीय डिस्प्लेहरू हुन्छ होइन।
हो, बहुजातीय
अनि यहाँ तपाईँको अहिले हाम्रो यो भागमा पुच्छरमा चाहिँ हाम्रो अब चाँडै नै ऊ बन्दैछ तपाईँको श्रमदाता भिलेज, श्रमदान भिलेज बन्दैछ।
श्रमदान भिलेज। हजुर।
र यसको लागि चाहिँ हाम्रो साउन 2 गतेबाट चाहिँ जेसिबीले जमिनलाई लेभलिङ गर्नु सुरु गर्छ क्या तपाईँको, त्यो छ। अनि यो बाहेक चाहिँ अरू अब जस्तो यसमा हाम्रो मेजर गर्ने जुन बाटोहरू छ तपाईँको, पानीको ड्रेनेज पोइन्टहरू निकाल्नुपर्ने छ, वरिपरि सपोर्टहरू छ, त्यो कुरा चाहिँ हामी फिल्डमै वान्स एकचोटि तपाईँको ग्राउन्ड क्लियरेन्स गरिसकेपछि त्यसलाई उ गर्छौँ। जस्तो पार्किङ एरिया रोजनजीले भन्नुभयो लाइकली एरिया यही हो अहिलेको लागि, तर उताको जग्गा पनि क्लियर भयो भने फेरि उताको जग्गामा पार्किङ मजाले हुन्छ क्या तपाईँको। अनि एन्ट्रेन्स पनि अलिकति अहिलेको एन्ट्रेन्सभन्दा अलिकति तल सारेर चाहिँ मेजर एन्ट्रेन्स त्यहाँ हुन्छ। यहाँ आएपछि सुम्निमा पारूहाङको एन्ट्रेन्स चाहिँ यहाँ हुन्छ है, फेरि अर्को गेट चाहिँ क्या तपाईँको मेन गेट चाहिँ ठुलो गेट हुन्छ यहाँ पनि होइन।
हजुर। ए
त्यो गेटबाट छिरेर चाहिँ माथि जान्छ, तल्लो बाटो चाहिँ यता तल्लो एरियाहरूमा जान्छ क्या तपाईँको। अनि कन्सेप्ट चाहिँ अहिले त्यस्तो छ। अनि माथिपट्टि तपाईँको जुन एउटा बसिसकेपछि अनि बिचबिचमा तपाईँको हाम्रो बाटोहरूदेखि लिएर हाम्रो चौतारी जे जे बेन्चहरू सबै कन्सेप्ट चाहिँ अब बिस्तारै डेभलप गर्ने क्या तपाईँको।
है।
त्यो छ प्लान अहिलेको चाहिँ मेजर प्लान चाहिँ तपाईँको।
अब यो एउटा 3D layout गर्दै हुनुहुन्छ। अब यो सानो सुम्निमा पारूहाङको प्रतिमा पनि राखिन्छ, यो त बकैदा ठ्याक्कै त्यहाँ देखिने जे चिजहरू छन् त्यही राखिने हो नि त होइन?
डमी टाइपको राखिन्छ अहिले चाहिँ, एकुरेट 100% एकुरेसी राख्नु चाहिँ गाह्रो हुन्छ होइन।
ओहो,
यहाँ सुम्निमा पारूहाङको मूर्ति राख्दाखेरि अहिले जुन उहाँले बनाउनु भएको बेस छ, यो बेस प्रोबब्ली डिफ्रेन्ट हुनसक्छ के, किनभने सुम्निमा पारूहाङ चाहिँ धरतीबाट निस्केको उब्जेको हुन्छ नि।
बनाउनु पर्ने
त्यस्तो बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ ठुल्ठुलो अब माटोको डल्लाहरू ढुङ्गाको डल्लाहरू यसरी पल्टेको देखाउनु पर्ने हुन्छ।
अथवा ढुङ्गा नै होइन?
त्यसले गर्दा ऱ्याप फाउन्डेसन चाहिँ त्यहाँ हाइड हुन्छ क्या तपाईँको होइन। अनि यहाँबाट आइसकेपछि यो यहाँबाट फेरि भित्र म्युजियम जाने अनि यो भित्रको माथिको हल जाने सबै बाटो हुन्छ। अन्डरग्राउन्ड हामीले म्युजियमको कन्सेप्ट पनि राखेको छौँ, तर अन्डरग्राउन्ड चाहिँ ऱ्याप फाउन्डेसनले गर्दा कतिको मिल्छ भन्ने चाहिँ अब आर्किटेक्टसँग बसेरै हाम्रो डिस्कसन गरेर हुन्छ त्यो चाहिँ। अनि यो पछाडिको एरिया त जस्तो प्रायः उहाँले भन्नुभएकै कुराहरू नै हुन्छ सबै त्यहाँ चाहिँ तपाईँको।
अब दाइ साउन 2 गतेदेखि काम निरन्तर सुरु हुँदैछ, कसरी सुरु हुँदैछ?
हजुर, सुरुमा चाहिँ हामी जेसिबीको सहयोगबाट र श्रमदाताको सहयोगबाट चाहिँ जमिनलाई मिलाउँछौँ, ल्यान्डस्केपिङ।
हजुर।
यो चाहिँ तपाईँको कुनै ठाउँ 9 फिट जति, कुनै ठाउँमा 5 फिट 3 फिट त्यसरी चाहिँ खार्नुपर्ने छ कि जमिन। अनि त्यो खारिसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यो जमिनलाई चाहिँ यो बर्खामा सेट हुन्छ क्या तपाईँको, बर्खामा सेट हुन्छ। सेट भइसकेपछि चाहिँ तपाईँको हामीले अरू काम गर्नु सुरु हुन्छ। तर हामी यो भागलाई सेट हुँदै गर्दाखेरि चाहिँ यता हाम्रो श्रमदान भिलेजको बाटोहरू, यहाँबाट यता आउने बाटोहरू सबै बाटोहरू चाहिँ बनाउँदै जान्छौँ तपाईँको, बाटो चाहिँ छुटाउँदै जान्छौँ तपाईँको। मूल बाटो तपाईँको पछि सप्लाई बाटो होइन, कन्स्ट्रक्सनको लागि बाटो, यो सबै छुट्याएर हामी रेडी गर्छौँ तपाईँको। अनि त्यहाँबाट यो तल्लो भागहरूमा उता भागहरूमा सानो सानो कामहरू, बाँध्ने कामहरू, त्यो सपोर्टको काम, ड्रेनेज सिस्टम सेटअप गर्ने काम चाहिँ कन्टिन्यू हुन्छ त्यो चाहिँ तपाईँको।
ए भनेपछि अब काम सुरु हुँदैछ।
काम सुरु हुन्छ यो 2 गतेबाट तपाईँको।
सम्पूर्ण दाताहरू दर्शकहरू चाहिँ अत्यन्त आतुर छन् सुम्निमा पारूहाङको विषयमा विभिन्न खालका बाहिर आलोचनाहरू चर्चाहरू पनि हुने गर्छन् होइन?
हजुर,
अब आज यो बारेमा जुन एउटा सुम्निमा पारूहाङको एउटा 3D layout हुँदैछ, त्योसँगै अब फिल्डमा पनि काम सुरु हुने यहाँले जानकारी दिनुभएको छ। सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ त अन्तिममा?
तपाईँको मेन चाहिँ यस्तो छ, अब अहिले काम चाहिँ अब यहाँ मात्र होइन तपाईँको, अब जस्तो यो शनिबार हामी इलाम जाँदैछौँ, रातो माटोको इँटा ब्लक, इन्टरलक ब्लक हेर्नको लागि।
हजुर।
हामीले त्यो रातो माटो यता ल्याउँदै पनि छौँ, आज भोलि आइपुग्छ होला यो बेल्टारबाट चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुँदैछ भने हाम्रो बिहाइन्ड the cinema पनि वर्कहरू चाहिँ हुँदैछ, कामहरू प्रिपेरेसन कामहरू धेरै हुँदैछ होइन। श्रमदान भिलेजको डिजाइनहरूको लागि पनि गर्दैछौँ, अफिसहरूको लागि पनि गर्दैछौँ। अनि त्यसले गर्दा बिहाइन्ड the cinema काम चाहिँ भइरहेछ। अब एक्चुअल फिल्डमा काम चाहिँ यो 2 गतेदेखि भएको कारणले गर्दाखेरि अब अलिकति नेगेटिभ कुरा अघि हजुरहरूले भने जस्तै कति नेगेटिभ कुराहरू पनि छन् होइन, त्यो आउँदै गर्छ, कति कुरालाई मिलाउला, कति कुरालाई चाहिँ पेन्डिङ गरेर अझै राम्रो तरिकाले सहज बनाउला होइन, त्यो चाहिँ छँदैछ। र अब नेगेटिभ कुराहरूलाई छोडेर अब पोजिटिभ भएर यो काममा चाहिँ सबैजनाले हातेमालो गरौँ भन्न चाहन्छु।